नमस्कार साथीहरू, गण्डकी चौथो 2083 1 महिना 5 गतेका दिन सोधेको प्रश्नको आइक्यू सेट लिएर उपस्थित भएको छु साथीहरू, जसमा चाहिँ पहिलो क्वेसन थियो। पहिलो क्वेसनमा रहेको छ साथीहरू, इम्पेरियलको विपरीत शब्द के हो थियो साथीहरू। अब यसको लागि चाहिँ सही आन्सर सबसर्भिएन्ट हुन्थ्यो। अर्को थियो साथीहरू, दिएको श्रेणीमा छुटेको मान भन्नुहोस् भनेको छ। अब यसमा चाहिँ 0.25, यो चाहिँ डबल भएको छ, 0.2 मल्टिप्लाई 2 गरेर यसरी डबल गर्दाखेरि चाहिँ यसको ठ्याक्कै 2 टाइम्स गर्दाखेरि 0.30, यसको ठ्याक्कै डबल गर्दाखेरि चाहिँ 0.6 हुन्छ। यसरी एन्सर चाहिँ के हुन्थ्यो त साथीहरू, 0.60 हुन्थ्यो है त। त्यसै गरी नै अर्कोमा जाँदाखेरि तलका मध्ये कुन चाहिँ शब्द मिल्दैन भनेको छ। अब यसको लागि चाहिँ नमिल्ने शब्द चाहिँ साथीहरू अप्सन नम्बर बी मिल्दैन। अब यसमा चाहिँ कसरी मिल्दैन भन्दाखेरि यो पहाड, भन्ज्याङ अनि नदी चाहिँ साथीहरू प्राकृतिक भयो भने यो चाहिँ कृत्रिम भयो, यो चाहिँ मानव निर्मित भयो, त्यसकारण यो चाहिँ नमिल्ने रहेको छ। त्यसै गरी नै अर्को प्रश्नमा चाहिँ एसिडी को ZWX भए BHJ को के हुन्छ थियो साथीहरू। अब यसको लागि चाहिँ तपाईहरुको लागि सही एन्सर हुन्थ्यो UQS हुन्थ्यो साथीहरू। यसको लागि लजिक चाहिँ के थियो त भन्दाखेरि साथीहरू, अब ए को ठ्याक्कै अपोजिट चाहिँ जेड हुन्छ हैन, ए को अपोजिट जेड, त्यसरी नै सी को अपोजिट एक्स र डी को अपोजिट चाहिँ डब्लु हुन्छ। अब यसलाई राख्दाखेरि चाहिँ पहिला जेड राखेको छ, जेड पछि डब्लु अनि एक्स मिलाएर राखेको छ। यसरी नै यसलाई मिलाउँदाखेरि साथीहरू बी को अपोजिट चाहिँ यु हुन्छ, त्यसरी नै साथीहरू एस को अपोजिट चाहिँ एस हुन्छ, एसलाई चाहिँ एस को चाहिँ लास्टमा राख्ने अनि जे को चाहिँ बिचमा राख्ने, जे को अपोजिट चाहिँ क्यू हुन्छ है त। यसरी यु क्यू एस चाहिँ सही एन्सर हुन्थ्यो। त्यसरी नै अर्को क्वेसनमा हेर्दाखेरि 17 को चाहिँ 54 छ, त्यसरी नै 19 को चाहिँ 80 छ, 21 को चाहिँ कति हुन्छ भन्ने थियो। अब 21 को चाहिँ साथीहरू यसमा लजिक हेर्दाखेरि कस्तो छ त भन्दाखेरि एन्सर चाहिँ 115 हुन्छ। अब लजिक चाहिँ कसरी हेर्ने भन्दाखेरि अब यसमा 17 मल्टिप्लाई 3 प्लस 3 गर्दाखेरि 54 हुन्छ, 54 हुन्छ। त्यसै गरी नै अब 19मा 4 प्लस 19मा 4 मल्टिप्लाई गरेर फेरि 4 प्लस गर्दाखेरि 80 हुन्छ। यसरी गरिएको छ। त्यसरी नै 21मा पनि 21 मल्टिप्लाई 5 प्लस 5 गर्दाखेरि चाहिँ 115 हुने भयो। त्यसकारण चाहिँ 115 चाहिँ 115 चाहिँ सही एन्सर हुन्थ्यो है त। त्यसरी नै अर्को चाहिँ छ फाइलिङ गर्नुहोस् भन्ने थियो। फाइलिङ गर्दाखेरि हामीसँग रहेको डेटा चाहिँ साथीहरू यो चाहिँ डेटा थियो हैन। अब जसमा चाहिँ पहिला चाहिँ 1 आउने भइहाल्यो हैन, एन्सर चाहिँ 1 3 4 2 हुन्छ। अब यो चाहिँ पहिला आउँछ, सबभन्दा पहिला नम्बर आउँछ। त्यसपछि चाहिँ साथीहरू अब यो दुईटै कास्की फ्रेन्ड अनि कास्की फ्रेन्डली भन्ने छ। पहिला चाहिँ 3 आउँछ है, कास्की फ्रेन्ड भएको मात्रै पहिला आउँछ, 1 3 अनि 4 आउँछ, अनि त्यसपछि पी त लास्टमा आउने भइहाल्यो, 1 3 4 2 आउने भयो है त। त्यसै गरी नै साथीहरू यहाँ 9 3 5 2 4 मध्ये प्रत्येक बक्समा एक अङ्क राखी सबैभन्दा सानो फरक निकाल्नुहोस्। अब यहाँ फरक चाहिँ सबैभन्दा सानो कुन चाहिँ ल्याउन सक्छ भनेर निकाल्दाखेरि चाहिँ साथीहरू तपाईँहरूले चाहिँ कसरी राख्नुपर्छ त भन्दाखेरि माथि सबभन्दा सानो नम्बर बनाउनु पर्छ है। सानो नम्बर बनाउँदाखेरि कस्तो हुन्छ त भन्दाखेरि माथि सबैभन्दा सानो बनाउनको लागि त सानोदेखि स्टार्ट गर्नु पर्यो, 2 राख्नु पर्यो पहिला, त्यसपछि यसमा 3 राख्नु पर्यो, अनि 3 राखिसकेपछि यहाँ चाहिँ 4 राख्नु पर्यो, यहाँ माथि सबैभन्दा सानो राख्ने। त्यसै गरी नै साथीहरू अब सबैभन्दा सानो माथि बनाइसकेपछि चाहिँ तल घटाउनेमा चाहिँ सबैभन्दा ठुलो बनाउने। अब ठुलो बनाउँदाखेरि चाहिँ यहाँ 9 राख्नु पर्यो, सबैभन्दा पहिला 9 राख्ने यहाँ, अनि यहाँ चाहिँ 5 राख्ने। यसरी 5 राखिसकेपछि चाहिँ साथीहरू अब के हुन्छ त घटाउँदा यो चाहिँ यहाँ चाहिँ 9 आउने भयो घटाउँदा साथीहरू। अनि त्यसै गरी नै यहाँ चाहिँ कति आउने भयो त घटाउँदा यहाँ चाहिँ 3 आउने भयो है त, यहाँ 3 आउने भयो। अब यहाँ चाहिँ 1 आउने भयो। यसरी 139 चाहिँ साथीहरू सही एन्सर हुन्छ है त, 139 चाहिँ सही एन्सर हुन्थ्यो।
अब त्यसरी नै अर्को चाहिँ छ साथीहरू, स्पाइडरको चाहिँ पिएसडिआइआरई भयो भने कमनको के हुन्छ भन्ने थियो। यसको चाहिँ ठ्याक्कै उल्टो गराउँदाखेरि यसरी उल्टो गरेर राखेको छ है। पहिलाको दुईटा दुईटालाई उल्टो गरेर राखेको छ। यो चाहिँ तपाईँहरूको लजिक भइहाल्यो। कसरी राखेको छ त भन्दाखेरि यो यासलाई चाहिँ ठ्याक्कै यहाँ तलपट्टि यो अगाडिको दुईटालाई उल्टो गर्ने अनि पछाडिको दुईटालाई उल्टो गर्ने अनि लास्टको दुईटालाई उल्टो गरेर पिएसडिआइडिआरई भन्ने भयो। त्यसरी नै यसलाई पनि त्यही गर्दाखेरि चाहिँ यो चाहिँ सेकेन्डमा आउँछ, त्यसरी नै ओ चाहिँ फर्स्टमा आउँछ। यो दुइटै याम याम चाहिँ अब जहाँ राखे पनि सेमै देखिने भइहाल्यो। अनि यो पनि ठ्याक्कै उल्टो भएर ओएन चाहिँ यानओ हुन्छ। त्यसरी नै यसको लागि चाहिँ सही एन्सर यो हुन्थ्यो है त साथीहरू। त्यसरी नै 9 नम्बरको लागि चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ वाइ चाहिँ जेडको पूर्वमा 20 मिटर छ। वाइ चाहिँ जेडको, यो जेड भयो भने जेडको चाहिँ वाइ, जेडको वाइ चाहिँ कहाँ छ, पूर्वमा छ भनेपछि यो वाइ छ, यहाँ वाइ छ, कति मिटर, 20 मिटर छ भनेको छ हैन, 20 मिटर छ भनेको छ। त्यसै गरी नै साथीहरू जेड चाहिँ फेरि एक्सको उत्तरमा छ अरे। अब फेरि यो जेड फेरि कहाँ छ अरे, एक्सको उत्तरमा छ भनेपछि त एक्स यहाँ आउने भयो। एक्सको चाहिँ 10 मिटर भनेपछि यहाँ 10 मिटर, यसरी 10 मिटर छ अरे। त्यसै गरी नै यदि एफ फेरि के छ अरे, एफ जेडको 11 मिटर छ भने, यो एफ जेडको होइन एफ एक्सको भन्ने थियो त्यहाँ क्वेसनमा चाहिँ, एफ एक्सको चाहिँ दक्षिणमा, एक्सको चाहिँ दक्षिणमा छ अरे होइन। एक्सको चाहिँ यो एफ छ, यो एफ चाहिँ फेरि के छ अरे, यहाँ एफ छ अरे, एफ चाहिँ एक्सको दक्षिणमा छ भनेको चाहिँ कति मिटर, 10 मिटर छ भनेर भन्यो। र साथीहरू यसमा चाहिँ 10 मिटर 11 मिटर छ भन्यो। अब यसमा चाहिँ साथीहरू 11 मिटर गराउँदाखेरि यो यहाँ टोटल कति भयो त? अब क्वेसनमा के भन्यो त भन्दाखेरि वाइदेखि एफ बिचको दूरी कति कुन दिशामा हुन्छ भनेको छ। यो वाइबाट एफको दूरी चाहिँ कति हुन्छ अनि कुन दिशामा हुन्छ भनेर भनेको छ। अब यसमा चाहिँ साथीहरू टोटल कति भयो त, यहाँ 21 भयो, यहाँ 21 भयो अनि यहाँ चाहिँ 20 भयो। यसरी पाइथागोरस थ्योरम युज गर्दाखेरि चाहिँ साथीहरू कति हुने भयो त, यो अन्डर रुट 21 को स्क्वायर प्लस 21 को स्क्वायर प्लस अनि 20 को स्क्वायर हुन्छ हैन। यहाँ चाहिँ यसरी 20 को स्क्वायर हुन्छ। यसरी गर्दाखेरि चाहिँ हाम्रो सही एन्सर कति हुन्छ त? अब यो पूर्व भयो, यो चाहिँ यो डिरेक्सन चाहिँ यो दिशा चाहिँ कुन हो त साथीहरू, यो चाहिँ साउथ वेस्ट हैन, साउथ वेस्ट। र साथीहरू यसको लागि चाहिँ सही एन्सर हुन्छ यो अन्डर रुट गर्दाखेरि चाहिँ 19 मिटर आउँछ अनि दिशा चाहिँ के भयो त, दक्षिण पश्चिम हुन्छ साथीहरू। यसको लागि चाहिँ सही एन्सर अप्सन यो अप्सन चाहिँ सीमा थियो। र अर्को प्रश्नमा जान चाहन्छु। अब यसमा चाहिँ तपाईँहरूलाई यसको मान कति हुन्छ भन्ने थियो। अब यो चाहिँ सिम्पल भइहाल्यो। पहिला यो डिभाइड गर्दाखेरि चाहिँ साथीहरू 0.5 हुन्छ, 0.5 र यो 16 मल्टिप्लाई गर्दाखेरि ठ्याक्कै हाफ हुन्छ यो। अब यो हाफ भइसकेपछि यो 8 भयो। अब 8मा 20 जोड्दाखेरि 28 भयो, 28मा 8 घटाउँदाखेरि यसको एन्सर चाहिँ साथीहरू 20 हुन्थ्यो। 20 चाहिँ यसको सही एन्सर हुन्थ्यो है त। त्यसै गरी नै अर्को थियो साथीहरू क्वेसन, 35% नाफा हुने गरेर एउटा सामानको विक्रय मूल्य राखेको थियो, तर उक्त सामानको क्रय मूल्य 20%ले बढेर आयो र विक्रय मूल्य भने उही कायम गरेर बेच्नु छ। विक्रय मूल्य एसपी चाहिँ 35% नै नाफा हुने गरेर बेच्नु छ अरे, तर सिपी चाहिँ साथीहरू के भयो त 20% बढेर आयो भनेको छ। अब नाफा प्रतिशत कति हुन्छ भन्ने थियो क्वेसन चाहिँ। एन्सर चाहिँ साथीहरू कति हुन्छ त 12.5% हुन्छ। अब यो कसरी हुन्छ त भन्दाखेरि साथीहरू एसपी चाहिँ सेम गराउनु पर्यो भनेको अब 100 थियो भने 100 पहिलाको सिपी 100 थियो भने एसपी चाहिँ 135 हुन्थ्यो, 135 हुन्थ्यो। त्यसरी नै अब सिपी चाहिँ के भयो त भन्दाखेरि 100बाट चाहिँ बढेर 120 भयो। 20% बढ्यो भन्ने बित्तिकै सिपी चाहिँ कति हुन्छ त 120 हुन्छ। अब प्रफिट पर्सेन्टेज निकाल्दाखेरि यो घटाउने एसपी माइनस सिपी, यो प्रफिट भइहाल्यो। प्रफिटमा चाहिँ यो 120 डिभाइड गर्ने हैन, यो सिपी डिभाइड गर्ने अनि मल्टिप्लाई 100% गर्दाखेरि यहाँ मल्टिप्लाई 100% छुटेछ, मल्टिप्लाई 100% गर्दाखेरि चाहिँ साथीहरू कति आउँछ त? 12.5% चाहिँ प्रफिट पर्सेन्ट हुन्छ। त्यसै गरी नै हाम्रो रुजु गर्नेमा चाहिँ कतिवटा त्रुटि थियो त भन्ने थियो साथीहरू, त्यसमा चाहिँ 4वटा थियो है त। यहाँहरूले कति नोटिस गर्नुभयो, यहाँहरूले कमेन्ट पनि गर्नुहोला साथीहरू, 4वटा थियो कि थिएन। त्यसै गरी नै अर्को चाहिँ प्रश्नमा जान चाहन्छु। 13 नम्बरको प्रश्न, कुन आकृति फरक छ भनेको छ। यसमा चाहिँ फरक आकृति चाहिँ साथीहरू यो चाहिँ कस्तो छ त भन्दाखेरि यो माथिको सबैभन्दा ठुलोदेखि सानो सानो गर्दै आएको छ, यसरी ठुलोदेखि सानो सानो गर्दै आएको छ। तर यो बी नम्बरमा चाहिँ के छ त भन्दाखेरि यो चाहिँ अर्डर मिलेको छैन। यो चाहिँ हाम्रो लागि के हुन्छ त? सही अप्सन हुन्छ है त। त्यसै गरी नै 14 नम्बर प्रश्नमा चाहिँ त्रिभुजको सङ्ख्या कति छ भन्ने थियो साथीहरू। अब यो चाहिँ सजिलो भइहाल्यो, 1, यो 2, त्यसै गरी नै यो 3 अनि यो 4। यो चाहिँ यसरी 4वटा चाहिँ हामीसँग के छ त? त्रिभुज छ यहाँ। त्यसपछि चाहिँ फेरि अर्को कतिवटा छ त यहाँ भन्दा, अर्को यहाँ कहाँ छ त एउटा त्रिभुज भन्दाखेरि यहाँ चाहिँ यो ठुलो त्रिभुज चाहिँ अर्को एउटा छ। 4वटा प्लस 1 गर्दाखेरि 5वटा चाहिँ सही एन्सर हुन्छ, 5वटा चाहिँ त्रिभुज छ है त। 15 नम्बर प्रश्नमा चाहिँ साथीहरू सही विकल्प कुन हुन्छ भन्ने थियो। अब यसमा चाहिँ लजिक हेर्दाखेरि चाहिँ साथीहरू अब त्यस्तो खासै लजिक छैन। अब यहाँ हामीले कसरी गर्ने त भन्दाखेरि यो अर्डर जुन छ यो अर्डरलाई नै हामीले कन्टिन्यू गर्नुपर्छ भन्ने चाहिँ बुझ्नुपर्छ हैन। यो अर्डर नै कन्टिन्यू गर्दाखेरि चाहिँ अप्सन नम्बर कुन चाहिँ सही हुन्थ्यो त साथीहरू? अप्सन नम्बर बी चाहिँ सही हुन्थ्यो। र साथीहरू यसको लजिक यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। र यस लगत्तै अर्को प्रश्न भने मैले राखेको छैन। साथीहरूले अरू प्रश्नहरू यदि थाहा छ भने त्यो पनि कमेन्ट गर्नुहोला साथीहरू। 15वटा चाहिँ मैले आइक्यू सेट आइक्यू क्वेसनहरू राखेको छु, प्लस 5वटा चाहिँ मैले राख्न सकिनँ। ती सेटहरू ती क्वेसनहरू चाहिँ तपाईँहरूलाई यदि थाहा छ भने कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नुहोला है त। र सल्लाह सुझाव प्रतिक्रिया छ भने पनि कमेन्ट गर्नुहोला साथीहरू। भन्दै आजको यस भिडियोबाट भने म बिदा हुन चाहन्छु। धन्यवाद।